प्रेरित 20:24 पद। 1, 2, 3। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिन। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पूरा गर्न सकौँ। परमेश्वरले वचन पढाइमा हामी सबैलाई प्रशस्तै आशिष दिनुभएको होस्। मेरा प्रियहरू, तपाईँ र म हामी सबैजना मिसनको निम्ति बनिएका प्राणीहरू। परमेश्वरले हामीलाई एउटा कार्यको निम्ति बनाउनु भएको। परमेश्वरले तपाईँ र मलाई संसारमा राख्नु भएको छ। हो, उहाँले जुन दिन हामीलाई बचाउनु भयो नि, जुन दिन तपाईँ र मैले प्रभु येशूको नाउँमा घुँडा टेकेर प्रभु येशूलाई हाम्रो हृदयमा निम्त्याए, त्यसै दिन परमेश्वरले तपाईँ र मलाई स्वर्गमा लैजान सक्नुहुन्थ्यो। त्यसै दिन उहाँले तुरन्त हामीबाट हाम्रो आत्मा निकालेर उहाँ आफै कहाँ लग्न सक्नुहुन्थ्यो। तर परमेश्वरले त्यो गर्नु भएन, किनभने परमेश्वरले तपाईँ र मेरो जीवनका निम्ति एउटा कार्य राख्नु भएको थियो। अनि त्यही काम मिसन हो मेरा प्रिय। परमेश्वरको नाउँमा, येशूको नाउँमा तपाईँले अन्य विश्वासीहरूका निम्ति गर्नुभएको कामलाई हामी सेवकाई भन्दछौँ। तर त्यही येशूको नाउँमा जब हामीले अन्य जातिहरूका निम्ति चर्चभन्दा बाहिर गएर येशूको नाममा कुनै पनि कार्य गर्दछौँ भने त्यो तपाईँको र मेरो मिसन हो। परमेश्वरले तपाईँ र मलाई सेवकाईको निम्ति र परमेश्वरले तपाईँ र मलाई मिसनको निम्ति बनाउनु भएको हो। र यी दिनहरूमा हामीले परमेश्वरले तपाईँको र मेरा निम्ति कस्तो किसिमको मिसन तय गर्नुभएको छ, परमेश्वरले तपाईँ र मैले संसारमा कस्तो किसिमको जीवन जिएको र कस्तो किसिमको काम गरेको चाहनुहुन्छ, त्यसैलाई हामी हेर्दै अगाडि बढ्नेछौँ। मेरा प्रियहरू, परमेश्वरको नाममा उहाँको आज्ञाप्रति आज्ञाकारी हुँदै जब तपाईँ र मैले सानो या ठुलो जुनसुकै काम गर्दछौँ, यस संसारका मानिसहरूको निम्ति या अन्य जातिहरूका निम्ति हामी जब कुनै काम गर्दछौँ, त्यो मिसन हो तपाईँको र मेरो। अनि परमेश्वरले तपाईँलाई त्यही मिसनको निम्ति बनाउनु भएको छ। अनि अब मिसन भन्ने शब्द वास्तवमा के हो त? अनि मिसन भन्ने शब्द लेटिन भाषाबाट आएको शब्द र लेटिन भाषामा त्यसको अर्थ के हुन्छ त? पठाउनुहुन्छ। र प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई संसारमा पठाउनुभयो। प्रभु येशू ख्रीष्टले 70 जना चेलाहरू छान्नुभयो र पठाउनुभयो। प्रभु येशू ख्रीष्टले 12 जना चेलाहरू छान्नुभयो र ती चेलाहरूलाई संसारमा सुसमाचार सुनाउनको निम्ति पठाउनुभयो। र प्रभु येशू ख्रीष्टले मेरा प्रियहरू आज तपाईँ र मलाई छान्नुभएको छ। सुरुमा परमेश्वर प्रभु येशू ख्रीष्टले 70 जना जति मानिसहरू जम्मा गर्नुभएको थियो, ती मानिसहरूलाई सङ्कलन गर्नुभयो, तिनीहरूलाई वचन सिकाउनुभयो अनि उनीहरूलाई सुसमाचार सुनाउनुको निम्ति पठाउनु भएको थियो। मेरा प्रियहरू, ती सबै 70 जना मानिसहरू विश्वासयोग्य थिएन। अन्तमा ती मानिसहरूबाट प्रभु येशू ख्रीष्टले 12 जना चेलाहरू छान्नुभयो। सुरुमा त 70 जना चेलाहरू छान्नुभएको थियो, पछि उहाँले 12 जना चेलाहरू छान्नुभयो र उनीहरूलाई फेरि आफैसँग राखेर सिकाउन थाल्नुभयो मेरा प्रियहरू। र अन्तमा 12 जना मध्येको पनि एकजनाले उहाँलाई धोका दियो र पछि थपिएको छ प्रेरितको पुस्तकमा, तर एकजनाले उहाँलाई धोका दियो। 11 जना चेलाहरूले मात्र प्रभु येशू ख्रीष्टको आज्ञालाई पालना गरे। 11 जना मध्येमा पनि मात्र केही व्यक्तिहरू अत्यन्तै प्रभावकारी भएर प्रभुले उनीहरूका निम्ति दिनुभएको उद्देश्य पूरा गर्न सके। नत्र भने अन्य धेरै चेलाहरूको बारेमा हामीले पढ्दैन हो, उनीहरू प्राय जसो चेलाहरू येशूको नाममा बलिदान भएका थिए, तर सबै चेलाहरू प्रभावकारी जीवन जिएका थिएन। पत्रुसको बारेमा हामीले सुन्दछौँ, यूहन्नाको बारेमा हामीले सुन्दछौँ।
अन्य चेलाहरूको बारेमा हामीले त्यति धेरै कुराहरू सुन्दैनौँ। याकुबको बारेमा हामी सुन्दछौँ। अरू धेरै चेलाहरू उनीहरू कहाँ गए? हो, उनीहरूले जीवन जिएका थिए, प्रभुको नाममा जिए, तर त्यति धेरै प्रभावशाली जीवन उनीहरूले जिउन सकेका थिएन। पछि गएर पावल अर्को चेला हुनुहुन्थ्यो, जसको बारेमा हामी बाइबलमा धेरै कुराहरू पढ्दछौँ। तर अन्य मानिसहरू कता गए हामीलाई थाहा छैन। मेरा प्रियहरू, परमेश्वरले तपाईँका र मेरा निम्ति उद्देश्य राख्नुभएको छ। त्यो मिसन तय गर्नुभएको छ मेरा प्रियहरू। त्यो मिसन परमेश्वरले तपाईँ र मैले गरोस् भनेर तय गर्नुभएको, निधो गर्नुभएको काम नै मिसन हो मेरा प्रियहरू। मेरा निम्ति परमेश्वरले एउटा काम तोकिदिनु भएको छ। तपाईँका निम्ति परमेश्वरले एउटा काम तोकिदिनु भएको छ र त्यो काम तपाईँ र मेरा खुबी अनुसार, तपाईँ र मलाई परमेश्वरले दिनुभएका वरदान अनुसारको काम नै हुँदछ। जब हामीले तपाईँका र मेरा वरदानहरू, मेरा प्रियहरू, जब तपाईँले तपाईँका वरदानहरू संसारमा गएर प्रयोग गर्न थाल्नुहुन्छ, येशूको नाउँमा आफ्ना वरदानहरू प्रयोग गर्न थाल्नुहुन्छ, त्यो तपाईँको मिसन। जब तपाईँले येशूको नाउँमा मानिसहरूलाई सुसमाचार सुनाउन थाल्नुहुन्छ, त्यो तपाईँको मिसन हो मेरा प्रियहरू। जब तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा कुनै ठाउँमा जानुहुन्छ र काम गर्न थाल्नुहुन्छ, त्यो तपाईँको मिसन छ। परमेश्वरले तपाईँ र मलाई एकै ठाउँमा बस्नको निम्ति, परमेश्वरले तपाईँ र मलाई मात्र हालेलुया भनेर प्रार्थना गरेर सुतेर बस्नको निम्ति मेरा प्रियहरू बोलाउनु भएको होइन। परमेश्वरले तपाईँ र म मात्र चर्चमा आएर, मात्र आराधना गरेर, मात्र बाइबल पढेर, मात्र हामी आफू आशिषित भएर रहौँ भनेर उहाँले तपाईँ र मलाई छान्नु भएको होइन मेरा प्रियहरू। परमेश्वरले जब अब्राहमलाई छान्नुभयो, परमेश्वरले अब्राहमलाई जब छान्नुभयो, उहाँलाई एउटा प्रतिज्ञा दिनुभएको थियो, म तँलाई आशिष दिनेछु र तँद्वारा के हुन्छ? संसारका जातिहरूले आशिष पाउनेछ। तँद्वारा संसारका जातिहरू आशिषित हुनेछ। मेरा प्रियहरू, जब परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, त्यो आशिष टुफोल्ड हुँदछ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। पहिलो कुरा, परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो मेरा प्रियहरू। परमेश्वरले उहाँको सत्य जान्ने अवसर तपाईँ र मलाई पहिले दिनुभयो र त्यसपछि त्यो सत्य, त्यो आशिष, त्यो प्रभुबाट पाएको कुरो मेरा प्रियहरू तपाईँ र मैले हामीभित्रै थन्क्याएर राख्नको निम्ति उहाँले दिनुभएको होइन, तर त्यो कुरो हामीले बाहिर मानिसहरूलाई बाँडौँ भनेर उहाँले दिनुभएको हो मेरा प्रियहरू। इजरायलको उत्तरतिर एउटा ताल थियो, दक्षिणतिर अर्को ताल थियो। यी तालहरूलाई बेला बेलामा समुद्र पनि भनिएको छ। उत्तरको तालको नाम गालिलको ताल थियो अथवा गालिलको समुद्र थियो। अनि दक्षिणतिर भएको तालको समुद्रको नाम के थियो त? मृत सागर थियो। अहिले पनि ती समुद्र, ती ठाउँहरू अझ पनि छँदैछ। आज पनि तपाईँ त्यहाँ मेरा प्रियहरू, ती दुईटा समुद्रहरू दुईटा स्वभावका समुद्रहरू छन्। त्यो गालिलको तालमा पनि माथिबाट पानी आउँदछ खोलाहरूबाट, र त्यहाँ पानी प्रवेश गर्दछ। अनि त्यहाँबाट के छ त? त्यहाँ धेरै माछाहरू पाइन्छ, धेरै प्रकारका जीवहरू पाइन्छन् गालिलको तालमा। चेलाहरूले माछा मार्न त्यही गालिलको तालमा गएका थिए। पत्रुस र यूहन्ना जस्ता चेलाहरूले माछा मारेर जीविका गर्ने गर्थे त्यही गालिलको तालमा। तर तल आएर मृत सागर भन्ने ताल छ एउटा। त्यो सागरमा बाइबलमा हामी कतै पनि माछा मारेको घटना पाउँदैनौँ र आज पनि त्यहाँ एउटै माछो पनि पाइँदैन। तपाईँलाई अचम्म लाग्छ होला, पुरा तालमा एउटा माछो छैन भनेर कसरी भन्न सक्नुहुन्छ पास्टर? म तपाईँलाई ग्यारेन्टी दिन्छु, एउटा माछो पनि त्यो तालमा तपाईँले पाउनुहुन्न। ठुलो छ, हाम्रो सामान्य ताल जस्तो होइन। त्यस भएर त्यसलाई बेला बेला सागर भन्ने गरिन्छ। सागर भने ठुलो समुद्र पनि होइन। त्यहाँ समस्या के छ भने गालिलको तालमा माथिबाट खोलाबाट पानी आउँछ, अनि त्यो गालिलको तालबाट, त्यो समुद्रबाट फेरि पानी बग्दै बग्दै तल जाँदछ।
जीवन छ मेरा प्रियहरू। धेरै जीव जीवातहरू त्यहाँ बास गर्दछन्, तर मृत सागरमा, मृत सागर पनि सागर नै हो, त्यहाँ त्यसलाई पनि मानिसहरू हेर्न जाँदछन् मेरा प्रियहरू, तर मृत सागरमा एउटै पनि जीवन पाइँदैन, किनभने त्यसले मात्र पानी लिँदछ। पानी माथिबाट खोलो आएर त्यहाँ प्रवेश गर्दछ, तर त्यो मृत सागरबाट बाहिर निस्केर जाने पानी बाहिर निस्कने ठाउँ छैन। त्यहाँको पानी पनि घट्ने गर्दछ मेरा प्रियहरू, तर आकाशको घामले त्यहाँ अत्यन्तै गर्मी हुने ठाउँ हो, त्यसैले आकाशको घामको कारण पानी के गर्छ त घामले सोसेर लगिदिन्छ। घाम लाग्छ अनि घाम लागेपछि के हुन्छ, चर्को घामको कारणले गर्दा बाफ बनेर आकाशतिर जान्छ पानी उडेर। त्यसैले त्यो सागरमा नुनको मात्रा अत्यधिक हुन्छ। त्यहाँको पानी खानुभयो भने नुनिलो हुन्छ अत्यन्तै धेरै, अनि नुन धेरै भएको ठाउँमा जीव जीवातहरू जीवित रहन सक्दैन, माछाहरू त्यसैले त्यहाँ पाइँदैन। नुन अत्यन्त ज्यादा छ। मानिसहरूले भन्ने गर्छ म आफै गएको छैन, तर त्यो तालको पानी गनाउँछ। कुनै पनि प्रकारको माछा त्यो माथिको तालबाट, माथिको खोलोबाट माछाहरू प्रवेश गर्छन् नि, आउन साथ केही समयपछि के हुन्छ, उनीहरू तुरुन्तै मरिहाल्छन्। त्यहाँ माछाहरू लामो समय जीवित रहन सक्दैनन् मेरा प्रिय। त्यसैले ती माछा मरेका, ती जीव जीवातहरू मरेको सिनोहरूको कारणले गर्दा त्यो अत्यन्तै गनाउन थाल्दछ भित्रभित्र मेरा प्रियहरू। तपाईँको र मेरो आत्मिकी जीवन पनि, तपाईँको र मेरो क्रिस्चियन जीवन पनि ती दुईटा तालहरूसँग तुलना गर्न सकिन्छ। तपाईँको र मेरो जीवन गालिलको समुद्र जस्तो छ, या तपाईँको र मेरो जीवन मृत सागर जस्तो छ। मेरा प्रियहरू, गालिलको समुद्रमा हामी आशिष प्राप्त गर्दछौँ, प्रभुबाट आशिष पाउँदछौँ, त्यो आशिष हामी मानिसहरूलाई तुरन्त बाँड्न आतुर हुँदछौँ। तर मृत सागर जस्तो जीवन जिउने विश्वासीहरू मेरा प्रियहरू, उनीहरू मात्र आशिष पाउन चाहन्छन्, मात्र आशिष पाउन चाहन्छन्, हालेलुया भनेर आशिष मात्र लिन चाहन्छन्, उनीहरू एक ठाउँमा सुतिरहन चाहन्छन्, प्रभुको निम्ति कुनै पनि दुःख उठाउन चाहँदैन, प्रभुको नाउँमा उनीहरू बाहिर जान चाहँदैन मेरा प्रियहरू। के प्रभुले तपाईँ र मलाई दिनुभएको आशिष प्रभुको नाउँमा तपाईँ बाँड्न चाहनुहुन्छ? प्रभुले तपाईँको जीवनमा सायद धेरै अवसरहरू दिनुभयो, धेरै मौकाहरू। मेरा प्रियहरू, मेरो जीवनमा अनि तपाईँको जीवनमा प्रभुले मौका आशिषको रूपमा ल्याउनुहुन्छ। धेरै प्रकारका आशिषहरू उहाँले हाम्रो जीवनमा दिनुहुन्छ मेरा प्रियहरू। तर ती आशिषलाई हामीले कसरी प्रयोग गर्दछौँ? कहिलेकाहीँ हामी त्यो आशिषलाई लिन्छौँ मात्र, लिन्छौँ मात्र, लिन्छौँ मात्र, लिन्छौँ मात्र, लिन्छौँ मात्र मेरा प्रियहरू। तर जब हामीले धेरै लिन्छौँ र बाहिर दिँदैनौँ, तपाईँलाई थाहा छ के हुन्छ? गनाउन थाल्छ। तपाईँलाई पुग्ने भन्दा ज्यादा खानेकुरा घरमा ल्याएर फन्क्याउनु भयो भने के हुन्छ होला? गनाउन थाल्छ, होइन? यसपालि म कोरिया गएको बेलामा एक दिन मासु खान मन लागेर मासु ल्याएर पकाएँ। अहिले धेरै पास्टर्सहरू आउनु भएको रहेछ, त्यस बेला सुत्ने ठाउँको चाहिँ बडा अभाव। अनि म सुतेको ठाउँमा अन्य 5जना पास्टर्सहरू पनि हुनुहुन्थ्यो। अनि हामी 6जनाले एउटा फ्ल्याट बाँडेर 3टा कोठा थिए। अनि म सुरुमा एक दिन पहिलो दिनमा पुगेँ, अनि मेरा साथी अन्य पास्टर्सहरू अर्को दिन आउनुभयो, त्यसैले मलाई एउटा छुट्टै कोठा दिएको थियो। तर अन्य साथीहरू चाहिँ दुई दुईटा, एउटा कोठामा 3टा, एउटा कोठामा 2टा गरेर बस्नु भएको थियो। अनि त्यो कोठामा फ्रिज पनि थिएन। त्यसैले एक दिन मैले यसो विचार गरेँ, म मासु खान्छु, मासु साह्रै मन पऱ्यो, मासु बजारबाट किनेर ल्याएर पकाएँ। त्यो दिनमा खान सकिनँ। अनि यसो विचार गरेँ, हो भोलि बिहान खानु भए कस्तो हुन्थ्यो होला, यसलाई अलिकति थन्क्याएर राख्छु, भोलि बिहान खानु पाए त कस्तो हुन्थ्यो होला, सायद भोलि बिहान फेरि भोक लाग्छ, अलिकति केही कुरा पकाएर त्यसैसँग त्यो झोलसँग खानु पाए भइहाल्छ। त्यसपछि मैले त्यो मासुलाई छोपेर त्यहीँ राखेँ। भोलिपल्ट बिहान अर्कै एकजनाले खाना खान बोलायो, बिर्सेछु त्यत्तिकै। भोलिपल्ट बेलुका अर्कोले खाना खान बोलायो। पर्सिपल्ट बिहान जब भोक लाग्यो अनि बिहान सबै ए यसो हेरेको त मासु रहेछ त्यहाँ। अनि तपाईँलाई थाहा छ, खोलेर यसो खोलेको मात्र के थिएँ, त्यहाँ सेतो दाग देखेँ माथिपट्टि।
जमेर बसिरहेको रहेछ। अनि तर सुँगेको त ठस्स गनाएछ। मेरा प्रियहरू, जब हामीले प्रयोग गर्दैनौँ नि, सामानहरू गनाउन थाल्दछ। प्रभुको आशिष हाम्रो जीवनमा आउँदछ मेरा प्रियहरू। प्रभुको आशिष जब हाम्रो जीवनमा आउँदछ, प्रभुले मौकाहरू दिनुहुन्छ हामीलाई, प्रभुले हामीलाई सिकाउनुहुन्छ मेरा प्रियहरू। प्रभुले विभिन्न किसिमका आशिषहरू तपाईँको र मेरो जीवनमा ल्याउनुहुन्छ। तर ती आशिषहरू थन्क्याएर राख्नको निम्ति होइन मेरा प्रियहरू। ती आशिषहरू फेरि जसरी अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो नि, तँ आशिष हुनेछ, मैले तँलाई आशिष दिनेछु र तँ आशिषको मूल हुनेछस्। हालेलुया। मेरा प्रियहरू, अब्राहमद्वारा के हुनुहुन्थ्यो त? अब्राहमद्वारा आशिष मानिसहरूका, जातिहरूका बगेर जानुपर्ने थियो मेरा प्रियहरू। अनि त्यो नै मिसन हो। संसारमा तपाईँ र मैले गर्ने मिसन त्यही नै हो मेरा प्रियहरू। अनि यो मिसन किन महत्त्वपूर्ण छ? मिसन किन महत्त्वपूर्ण छ? पहिलो कुरा किनभने तपाईँको मिसन मेरा प्रियहरू, यस संसारमा येशूको मिसनको निरन्तरता। तपाईँ र मैले आज गर्ने काम जुन छ, येशूले जुन काम सुरु गर्नुभएको थियो 2000 वर्ष अगाडि, येशूले भन्नुभयो पिताको काम गर्नु नै मेरो उद्देश्य हो। उहाँले भन्नुभयो पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो। येशू ख्रीष्ट संसारमा पिताको उद्देश्य लिएर आउनुभएको थियो मेरा प्रियहरू। येशूले परमेश्वर पिताको उद्देश्य यस संसारमा गर्न थाल्नुभयो। अनि येशूले गर्न थाल्नुभएको काम येशूले 12 जना चेलाहरूलाई सुम्पेर जानुभयो मेरा प्रियहरू। र त्यो काम आज येशूले तपाईँ र मलाई सुम्पिदिनु भएको छ। आज तपाईँ र मलाई मेरा प्रियहरू, येशूले आफूले सुरु गरेको काम तपाईँ र मलाई दिनुभएको छ। त्यसैले यो काम अत्यन्तै महत्त्वपूर्ण छ। हामीले आम मानिसहरूको काम गर्दै छैनौँ मेरा प्रियहरू। जब हामीले प्रभुको नाउँमा काम गर्दै हुन्छौँ, त्यो काम गर्ने क्रममा मेरा प्रियहरू, तपाईँले कुनै व्यक्तिको निम्ति काम गर्दै हुनुहुन्न, तपाईँले त येशूले गर्न सुरु गर्नुभएको कामलाई निरन्तर दिँदै हुनुहुन्छ। हालेलुया। यसैले यो अत्यन्तै महत्त्वपूर्ण छ। येशूको काम लगातार हुनुपर्छ मेरा प्रियहरू। येशूले मद्वारा काम गर्न चाहनुहुन्छ, त्यसैले मलाई उहाँले छान्नुभयो। येशूले तपाईँद्वारा काम गर्न चाहनुहुन्छ, त्यसैले तपाईँलाई छान्नुभयो। तर ख्याल गर्नुहोस्, यो कुरा यस्तो होइन कि यदि मैले काम गरिनँ भने के हुन्छ मेरा प्रियहरू? प्रभुले अरू कसैलाई त्यो गर्न लगाउनुहुन्छ, तर मैले मेरो मौका गुमाउँदछु। जब तपाईँले गर्नुहुन्न नि, प्रभुले तपाईँलाई कुनै काम दिनुहुन्छ मेरा प्रियहरू, तपाईँले गर्नुहुन्न, प्रभुको काम रोकिँदैन। ख्याल गर्नुहोस्, कहिलेकाहीँ हामी मानिसहरूले के सोच्ने गर्छौँ भने म अत्यन्तै महत्त्वपूर्ण छु, म बिना त कुनै पनि काम चल्दैन भनेर जस्तो विचार गर्ने गर्छौँ। त्यो गलत हो मेरा प्रियहरू। आज राति म मरे भने पनि यो मण्डली र प्रभुको काम रोकिँदैन। प्रभुको काम जति महत्त्वपूर्ण छ, म त्यति महत्त्वपूर्ण छैन मेरा प्रियहरू। प्रभुको काम उहाँले जोद्वारा पनि गर्न सक्नुहुन्छ, जोसुकैद्वारा पनि परमेश्वरले काम गर्न सक्नुहुन्छ। यदि मैले गरिनँ भने प्रभुले अर्को व्यक्तिलाई खडा गर्नुहुन्छ, तर मैले मेरो काम गर्ने अवसर गुमाउँदछु मेरो प्रिय। मैले त्यो काम गर्ने मौका गुमाउँदछु, मैले त्यो काम गर्ने आशिष गुमाउँदछु। तर काम त अरू कसैले गर्दछ। प्रभुको काम मेरा प्रियहरू एकजनाले गरेन भन्दैमा त्यो काम रोकिँदैन। यदि म टेरी भएँ भने प्रभुले अर्को व्यक्तिलाई खडा गर्नुहुन्छ र उसलाई प्रयोग गर्नुहुन्छ। उहाँको काम लगातार हुनुपर्छ मेरा प्रियहरू संसारमा। उहाँको काम लगातार हुनुपर्छ संसारमा। त्यसैले प्रभु येशू ख्रीष्टले दिनुभएको उहाँको मिसन, उहाँको आज्ञा यति यति महत्त्वपूर्ण छ कि मेरा प्रियहरू, प्रभु येशू ख्रीष्टले बाइबलमा 5वटा पुस्तकहरूमा एउटै आज्ञालाई दोहोऱ्याउनु भएको छ। सुसमाचार सुनाउने आज्ञा मेरा प्रियहरू 5वटा भिन्दा भिन्दै पुस्तकहरूमा प्रभु येशू ख्रीष्टले 5 पटक भन्नुभएको छ। जब परमेश्वरले एक पटक एउटा कुरा भन्नुहुन्छ त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ मेरा प्रियहरू। तर जब परमेश्वरले 5 पटक एउटै कुरा दोहोऱ्याउनुहुन्छ कति महत्त्वपूर्ण हुन्छ। हेलो, अत्यन्तै।
अत्यन्तै महत्त्वपूर्ण छ। मत्तीको पुस्तकमा 28 अध्यायमा येशूले त्यो आज्ञा दोहोऱ्याउनु भएको छ। मर्कुसको 16 अध्यायमा, लुकाको 24 अध्यायमा, यूहन्नाको 20 अध्यायमा अनि प्रेरितको 1 अध्यायमा। मेरा प्रियहरू, 5 पटकसम्म नयाँ नियमका 5वटा पुस्तकहरूमा, सुरुका 5वटा पुस्तकमा 5 पटकसम्म प्रभु येशू ख्रीष्टले एउटै आज्ञा दोहोऱ्याउनु भएको छ। त्यसैले त्यो मिसन मेरा प्रियहरू अत्यन्तै महत्त्वपूर्ण कुरा। त्यसैले हामी यसलाई निरन्तर गर्दछौँ, लगातार गर्दछौँ। अनि दोस्रो कुरा मेरा प्रियहरू, मिसन तपाईँको र मेरो निम्ति अवसरको कुरा हो। यो अवसर तपाईँले कसरी लिनुहुन्छ म जान्दिनँ, तर प्रभुको काम गर्नु मेरा प्रिय अरू मानिसले कसरी लिन्छ त्यो पनि म अरूको बारेमा कमेन्ट पनि गर्न चाहन्न मेरा प्रियहरू। तर मेरो सन्दर्भमा भन्नुभयो भने प्रभुको काम गर्न पाउनु मेरो ठुलो अवसरको कुरा। उहाँले मलाई जुन काम गर्ने मौका दिनुभयो त्यो मेरो निम्ति ठुलो अवसर। उहाँले नदिन पनि सक्नुहुन्थ्यो, अरू प्रभुले मेरो ठाउँमा अरू कसैलाई उठाउन पनि सक्नुहुन्थ्यो। प्रभुले मलाई सामान्य विश्वासी राखेर अरू कोही मानिसलाई, अरू कुनै व्यक्तिलाई मलाई जतिको मौका दिएर उसलाई माथि उठाउन पनि सक्नुहुन्थ्यो मेरा प्रियहरू। तर परमेश्वरले मलाई मौका दिनुभयो, त्यसको लागि सधैँ म उहाँप्रति आभार व्यक्त गर्दछु। म उहाँप्रति सधैँ धन्यवादी छु, किनभने उहाँले मलाई उहाँको काम गर्ने जिम्मा दिनुभयो। हो, उहाँले मलाई बोलाउनु भयो, मैले हुन्छ प्रभु म मान्दछु तपाईँले भनेको भने, र उहाँको काम गर्न लगातार अगाडि बढे र प्रभुले मलाई प्रयोग गर्न थाल्नुभयो। मेरा प्रियहरू, तपाईँ र म हामी प्रत्येकलाई परमेश्वरले बोलाउनुहुन्छ, कुनै न कुनै कामको लागि उहाँले बोलाउनुहुन्छ मेरा प्रियहरू। सबैलाई सायद पुलपिटमा खडा हुनको लागि बोलाउनुहुन्न होला, कसैलाई सुसमाचार सुनाउन, सुसमाचार लिएर गाउँ गाउँमा पुग्न बोलाउनुहुन्छ। केही समय अगाडि एउटा रेलबाट चढेर झरेर म उकालो लाग्दै थिएँ, सिँढीहरू थिए, अनि त्यहाँ दुईजना बुढा बुढा मानिसहरू भेटेँ। ती दुईजना मानिसहरूले मलाई न्युज पेपर जस्तो पत्रिका दिए। मैले बुझ्न नसक्ने भाषामा लेखेको रहेछ, कोरियन भाषामा। उताबाट पनि एकजनाले एउटा पत्रिका दियो, यताबाट एकजनाले एउटा पत्रिका दियो। अनि मैले यता हेरेँ मुसुक्क हाँसेँ, यता हेरेँ मुसुक्क हाँसेँ, के को पत्रिका दियो होला उनीहरूले, म दङ्ग परेँ एकछिन। अनि पत्रिकाको सिरारमा हेरेको त क्रुसको चिन्ह रहेछ। अनि मैले उहाँलाई सोधेँ, तपाईँ क्रिस्चियन हुनुहुन्छ? त्यसपछि ती दुवैजना व्यक्तिले भने, हो हामी हाम्रो मण्डलीका प्रचारकहरू हो। अनि अरू धेरै विश्वासीहरू पनि रहेछन् उतातिर। उनीहरू दुईजना यता उता खडा भएका रहेछन्, अन्य विश्वासीहरूको पछि पछि सबैले धेरै, किनभने सयौँ मान्छेहरू रेलगाडी रोक्दा साथ त्यहाँबाट बाहिर जाने मान्छेहरू सयौँ मानिसहरू बाहिर हुत्तिएर जाँदै थिए। ती आउँदै गरेका मानिसहरूलाई हतार हतार सुसमाचारको प्रचार दिन उनीहरू आत्तिँदै थिए। अनि त्यसको लागि मैले त्यो मानिसलाई भने, म पनि प्रभुको सेवा गर्छु, तर म नेपालमा सेवा गर्छु, तपाईँले यहाँ गर्दै हुनुहुँदो रहेछ। धेरै खुसी लाग्यो। मैले अङ्ग्रेजीमा भने, उहाँले बुझ्नुभयो कि बुझ्नु भएन मलाई थाहा भएन। अनि मैले उहाँलाई उहाँकै भाषामा धन्यवाद दिन चाहिँ आउँथ्यो, त्यसैले उहाँकै भाषामा धन्यवाद भनेर भने। अनि उहाँ मक्ख पर्नुभयो, अलिकति मुस्कुराउनु भयो, अनि म आफ्नो बाटो लागेँ। मेरा प्रियहरू, प्रभुले विभिन्न तरिकाले मानिसहरूलाई प्रयोग गर्नुहुन्छ, भिन्दा भिन्दै तरिकाले मानिसहरूलाई चलाउनुहुन्छ। मेरा प्रियहरू, अचम्म साथ चलाउनुहुन्छ। मात्र प्रभुले बोलाउनुहुन्छ मानिसहरूलाई, अनि मात्र आज्ञाकारी हुन चाहने मानिसहरूलाई उहाँले प्रयोग गर्न सक्नुहुन्छ। किनभने जबरजस्ती उहाँले कहिल्यै पनि काम गर्नुहुन्न, कहिल्यै पनि कसैलाई पनि हुत्याएर, जबरजस्ती मुन्ट्याएर, गलत्याएर काम गराउनुहुन्न। मेरा प्रियहरू, प्रभुको काम भोलन्टरी काम, अत्यन्तै भोलन्टरी काम हो मेरा प्रियहरू। हामी स्वइच्छाले नै जब गर्न थाल्दछौँ मेरा प्रियहरू, त्यसले हाम्रो जीवनमा आशिष ल्याउँदछ। प्रभुका मानिसहरू जसले स्वेच्छाले आफ्नो दिलभित्रैबाट कसैले नगलत्याइकन, कसैले नहेरिकन, कसैले नहुत्याइकन, कसैले जा नभनिकन मेरा प्रियहरू, मात्र कसैले उत्साह दिएला त्यसैको भरमा कसैको कर काटमा नपरिकन जब प्रभुका मानिसहरू आफ्नै स्वेच्छाद्वारा प्रभुको काम गर्न थाल्दछ मेरा प्रियहरू, उनीहरूको जीवनमा प्रभुको आशिष आउन थाल्दछ।
तपाईँले देख्नुभएको छ होला, आशिष अनुभव गर्नुभएको छ होला। यदि छैन भने तपाईँले देख्न थाल्नुहुन्छ मेरा प्रिय। अनि अर्को कुरा, पहिलो कुरा मिसन महत्त्वपूर्ण छ मेरा प्रियहरू, किनभने यो प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञा र उहाँको आज्ञालाई उहाँले सुरु गर्नुभएको कामलाई हामी निरन्तरता दिँदछौँ। दोस्रो कुरा, मिसन महत्त्वपूर्ण छ मेरो निम्ति, किनभने यो मेरो निम्ति अवसर। मिसन महत्त्वपूर्ण छ तपाईँको निम्ति मेरा प्रियहरू। प्रभुले तपाईँलाई दिनुभएको मौका हो यो। यदि तपाईँले यसलाई बाध्यताको रूपमा लिनुभएको छ भने समस्या छ, तपाईँको बुझाइमा समस्या छ मेरा प्रियहरू। बाध्यता होइन सेवकाई, हैन? कसैले मलाई आएर पुल्पिटमा वचन बाँड्नको लागि अथवा उहाँको काम गर्नको लागि कसैले घरिघरि मुन्ट्याइराख्नु पर्दैन मेरा प्रियहरू। म आफै गर्न चाहन्छु, स्वेच्छाले गर्न चाहन्छु मेरा प्रियहरू। घरिघरि कसैले आएर धकेले धकेले त गर, यसो त यसो गर, यसो गर, तपाईँ थाहा छ त्यो गर्ने चाहने मान्छे जसलाई तपाईँले सधैँ धकेलिरहनुपर्छ नि कसैलाई भने मेरा प्रियहरू, त्यो मान्छे खासले येशूबाट आज्ञा पाएकै छैन। सायद उसले कुनै अन्य कारणले गर्दा के गर्दैछ। इभन प्रभुको काममा लागेका मान्छेहरू धेरै मैले देखेको छु मेरा प्रियहरू, जसलाई सधैँ उनीहरूका बोसले मुन्ट्याइरहनुपर्छ, सधैँ धकेलेको धकेलेको हुनुपर्छ। तर मेरा प्रियहरू, तपाईँ र मलाई प्रभुले दिनुभएको अवसर हो। आमेन। तपाईँ र मलाई प्रभुले दिनुभएको अवसर हो मेरा प्रियहरू। त्यसैले आउनुहोस्, प्रभुले मलाई योग्यको ठान्नुभयो, प्रभुले मलाई यो मौका दिनुभयो। जतिन्जेल म यस पृथ्वीमा बाँच्नेछु, मेरा वरदानहरूलाई प्रयोग गरेर, प्रभुले मलाई दिनुभएको यो मौकालाई प्रयोग गरेर म प्रभुको काम गर्नेछु। मेरा प्रियहरू, हामी हरेकको इच्छा र हरेकको निर्णय यस्तै हुनुपर्छ। अनि अर्को कुरा, मिसन महत्त्वपूर्ण छ। किन तपाईँलाई थाहा छ? तपाईँले मानिसहरूका निम्ति गर्न सक्ने सबभन्दा महान कुरा के हो तपाईँलाई थाहा छ? उनीहरूलाई प्रभु येशूको बारेमा बताउनु। तपाईँलाई लाग्छ होला बाटोमा हिँड्दै गरेको मान्छेलाई तपाईँले 5 रुपियाँको नोट निकालेर दिनुभयो, उसले 5 रुपियाँ लिएर गयो, एउटा खिली चुरोट किनेर खायो। तपाईँले खाजा चिया खान दिनुभएको थियो होला, तपाईँसँग भोक लाग्यो भनेर मागेको थियो होला, उता गएर गिलास किनेर खाइदियो। अनि तपाईँलाई लाग्छ त्यो तपाईँले दिएको 5 रुपियाँले, तपाईँले दिएको 10 रुपियाँले त्यो तपाईँको त्यो गरिब एकजना मानिसलाई अथवा त्यो अभावमा भएको मानिसलाई खुब ठुलो सहायता गर्यो जस्तो लाग्छ होला। मेरा प्रियहरू, त्यसले मात्र केही क्षणिक सहायता गर्यो उसलाई। इभन उसले तपाईँले दिनुभएको पैसाले राम्रै पैसालाई राम्रै तरिकाले सदुपयोग गरेर भोजनै किनेर खाएछ भने पनि मेरा प्रियहरू, केही समयको लागि छोटो सहायता मात्र गर्नुभयो तपाईँ। त्यसको मतलब हामीले सहायता गर्नु हुँदैन भनेको होइन। मैले पनि गर्ने गर्छु। एकजना मानिस बिहान सबेरै मेरो घरमा आइपुग्नु भयो। अनि उहाँ चाहिँ इन्डियाको हुनुहुँदो रहेछ, दक्षिण इन्डियाको। हिन्दी बोल्न नजान्ने तर अङ्ग्रेजी र अनि उहाँकै भाषा बोल्न जान्ने। अनि यसो हेर्दा पढे लेखे जस्तै देखिनुहुन्थ्यो। अनि अलिअलि चर्चमा जाने गर्नुभएको रहेछ। बस पार्कमा आउँदा उहाँको झोला कसैले चोरिदिएछ। उहाँले भनेको कथा झुटो हुनु पनि सक्ला, तर मैले पताएँ र उहाँलाई केही सहायता गरेर पठाइदिएँ। त्यो धेरै प्रकारका यस्ता मानिसहरू आउने गर्छ, तर उहाँलाई हेरेँ, उहाँसँग कुरा गरेँ, बोलेँ। अनि उहाँ जान चाहनुहुन्थ्यो, वीरगन्जतिर जान चाहनुहुन्थ्यो, अनि इन्डियाको बोर्डरसम्म पुग्न चाहनुहुन्थ्यो, त्यहाँबाट कुनै सहयोग लिएर उहाँ आफ्नो घर जान चाहनुहुन्थ्यो। अनि यसो विचार गर्ने के गर्न सक्छु होला, प्रभुको बारेमा केही बताउन चाहेँ। अनि उहाँले पनि अलिअलि जान्नुभएको छ। अनि गएपछि चर्चमा जाने गर्नुहोस् भने म तुरुन्तै घर जान चाहन्छु, प्लिज हेल्प गरिदिनुहोस् मलाई, मेरो त झोला पनि हरायो, सबै कुरा हरायो, अलिकति भाडा थियो, पैसा धेरै त थिएन, अलिअलि थियो, त्यो पनि हरायो, फिर्ता आउने पैसा त थियो मसँग, तर त्यो पनि गुमाएँ मैले, के गर्ने होला मसँग, प्लिज मलाई हेल्प गर्नुहोस् भन्नुभयो। अनि मैले भने ठिक छ, तपाईँलाई वीरगन्जसम्म पुग्ने बस भाडा म तपाईँलाई दिन्छु। त्यसपछि त्यो भाडा दिएँ। अनि उहाँ जानुभयो कि जानु भएन त्यसको मलाई त्यति चासो भएन, सायद जानुभयो होला, किनभने त्यस्तो खाँचो परेको मान्छे उहाँ तुरन्त जान्छ। त्यहाँ पनि उहाँ चाहिँ क्याथोलिक चर्चमा जाने गर्नुहुँदो रहेछ। अनि त्यहाँ पनि कुनै सम्बन्धित मानिसहरू थिए, उनीहरूको ऊहरू पनि पत्ता लगाएर मैले त्यहाँ जानुहोस् त्यहाँ जानुहोस् भनेर केही खबरहरू लेखेर पनि पठाइदिएँ उहाँलाई, नत्र भने केही समस्या पऱ्यो भने पुलिस थानामा सम्पर्क गर्नुहोस् भने अनि उनीहरूले इन्डियाको बोर्डर कटाइदिन्छ तपाईँलाई, त्यहाँबाट इन्डियन त तपाईँ नागरिक हुनुहुन्छ, सायद त्यहाँका पुलिसहरूले तपाईँलाई सहायता गर्न सक्लान् भनेर सहयोग गरेर पठाइदिएँ। मेरा प्रियहरू, हामी मानवताको नाताले केही मानिसलाई सहयोग गर्दछौँ। कोही मानिसहरू ठग्न आउँदछन् त्यस्तो नाममा, होइन? कोही मानिसहरू घर जग्गा भन्दै आउँछन्, त्यो फोटोकपी गरेको के के पत्रिकाहरू लिएर, फेरि भोलिपल्ट हेर्नुमा त्यही 3 महिनापछि पनि फेरि त्यही मान्छे आइराखेको हुन्छ। अर्को मान्छे क्यान्सर भयो भनेर आइरहेको हुन्छ, कहाँ कहाँको त्यो पत्रिकाको उ गरेर त्यो फोटोकपी गरेर होइन, कता गाविसको छाप साप फोटोकपी गरेर लिएर आइरहेको हुन्छ, ओरिजिनल कपी पनि ल्याएको हुँदैन। कोही मानिसहरू केही संस्थाको लागि चन्दा उठाउनु पर्यो भनेर आएका हुन्छ, चन्दा उठाउनुहुन्छ भने रसिद दिनुहोस् त भन्यो भने रसिद छैन भन्नुहोस्। सबै ठग मानिसहरू। कोही कोही मानिसहरू तीमध्येमा अत्यन्तै इमान्दार हुन सक्लान्, तर मेरा प्रियहरू धेरै मानिसहरू ठग्ने प्रवृत्तिका साथ त्यसरी आएका हुन्छ। काम गर्नु अल्छी लाग्छ, त्यसो भएर ठग्न त साह्रै सजिलो, माग्दै खाँदै गर्ने क्या मजा होइन र? काम गर्नु त दिनभरि पसिना बगाउनु पर्यो, बुद्धिले गर्ने काम हो भने बुद्धि चलाउनु पर्यो, हातले गर्ने काम सिप जानेको छ भने पसिना बगाउनु पर्यो, साह्रै गाह्रो हुन्छ काम गर्न। त्यसो भएर अल्छी मान्छेले मागेर खाने गर्छ। मेरा प्रियहरू, सहयोग गर्नु राम्रो कुरा, तर तपाईँ र मैले गरेको सहयोग, मैले त्यो मानिसलाई गरेको सहयोग मात्र वीरगञ्जसम्म पुर्यायो त्यसलाई, त्यहाँभन्दा पछि त्यसले सहयोग गर्न सकेन। मेरा प्रियहरू, सायद एक दिनको लागि ऊ खुसी भयो, एक दिनमा टुङ्गियो त्यसको सहयोग मेरा प्रिय। तर जब तपाईँ र मैले मानिसहरूलाई सुसमाचार सुनाएर सहयोग गर्दछौँ, जब मानिसहरूलाई हामी सुसमाचार सुनाउँदछौँ मेरा प्रियहरू, त्यसको परिणाम अनन्त अनि अनन्तसम्म रहिरहन्छ। हालेलुया। जब उनीहरूले सुसमाचार सुन्दछन् मेरा प्रियहरू, यदि उनीहरूले सुसमाचार सुनेर विश्वास गरे भने उनीहरूले अनन्त जीवन प्राप्त गर्दछन्, कहिल्यै पनि नटुङ्गने जीवन प्राप्त गर्दछन् मेरा प्रियहरू। उनीहरू सदाको निम्ति नरकबाट बाँच्दछन्। त्योभन्दा ठुलो सहयोग तपाईँ र मैले कुनै पनि मानिसलाई दिन सक्दैन। सबैभन्दा ठुलो सहयोग नै सुसमाचार। त्यसैले तपाईँ र मलाई प्रभुले दिनुभएको आज्ञा महत्त्वपूर्ण छ। त्यसैले तपाईँको र मेरो मिसन मेरा प्रियहरू अत्यन्तै महत्त्वपूर्ण छ। अनि अर्को कुरा मेरा प्रियहरू, यो मिसनले अनन्तसम्म प्रभाव पार्ने काम गर्दछ, होइन? अनन्तसम्म प्रभाव पार्ने काम गर्दछ। कुनै काम तपाईँले गर्नुभयो भने एकैछिन प्रभाव पार्ने काम हुँदछ। हामी सबै मिलेर यो मण्डलीको घर बनायौँ मेरा प्रियहरू, सायद अब 10-15 वर्षसम्म यो रहला, त्यस पछाडि थोत्रो हुन थाल्दछ, अनि हामीले अर्को मण्डलीको भवन बनाउनुपर्छ भन्ने थाल्दछौँ। या अब हामी बिस्तारै भरिँदै गएपछि अनि कोचारो हुन्छ, अप्ठ्यारो हुन्छ, अहिले गर्मी हुन थालिसकेको छ, अनि सायद हामीले फेरि होइन यो त भएन, अलिक चाक्लो प्रकारको बनाउनु पर्यो भनेर हामी थाल्दछौँ। केही समय यो मण्डलीको भवनले काम गर्दछ, त्यसपछि यसले काम गर्दैन। यो संसारमा तपाईँ र मैले गरेका कामहरू मेरा प्रियहरू अत्यन्तै क्षणिक नतिजा ल्याउने कामहरू हुन्छ। तर जब प्रभुको नाउँमा हामीले उहाँको मिसन्स गर्दछौँ मेरा प्रियहरू, जब हामीले उहाँको काम गर्दछौँ, त्यसले के गर्छ त? त्यसले अनन्त परिणाम ल्याउँदछ, अनन्त परिणाम ल्याउँदछ मेरा प्रियहरू। प्रभुको काम गर्दा आएको आशिष मेरा प्रियहरू, प्रभुका मानिसहरूलाई जब हामी बचाउँदछौँ, मानिसहरूलाई जब हामी मुक्ति दिलाउँदछौँ मेरा प्रियहरू, मानिसहरूलाई प्रभुको बारेमा बताएर, प्रभु येशूको बारेमा बताएर उनीहरूलाई हामी जब अनन्त जीवन स्वीकार गर्ने मौका दिँदछौँ मेरा प्रियहरू, त्यो अनन्त नतिजा हो, त्यो कहिल्यै पनि नटुङ्गिने प्रकारको नतिजा हामीले प्राप्त गर्दछौँ। त्यसैले तपाईँ र मैले गर्ने मिसन अत्यन्तै महत्त्वपूर्ण हुन्छ मेरा प्रियहरू। मिसनले तपाईँको जीवनलाई अर्थपूर्ण बनाउँदछ। ख्याल गर्नुहोस्, यो संसारका सबै कुराहरू बितेर जान्छ, होइन र? तपाईँ धनी हुनुभयो, ठुलो घर बनाउनु भयो मेरा प्रियहरू, त्यो घर कुनै दिन भत्केर बितेर जान्छ। हामी सबैले मिलेर यो घर बनायौँ, त्यहाँ चिरा परिसकेको छ, त्यहाँ एकदम परिश्रम र मेहनत गरेर बनाएका थियौँ यसलाई, त्यहाँ अहिले यता चिरा परेको छ, कुनै दिन अर्को ठाउँमा चिरा पर्छ, वालहरूमा क्र्याक आउन थाल्छ, अनि त्यस पछाडि के हुन्छ त? यो घर भत्केर जान्छ।
हामीले उता एउटा अर्को भवन बनाउँदैछौँ अनि त्यो भवन पनि कुनै दिन सकिएर क्र्याक भएर जानेछ। मेरा प्रिय, तपाईँ र मैले यस संसारमा गरेका कुनै पनि काम लामो समयसम्म रहँदैन। हामीले मानिसहरूलाई सहयोग गर्न सक्दछौँ, त्यो सहयोग लामो समयसम्म रहँदैन। मेरा प्रियहरू, धेरै मानिसहरूले त एकैछिनमा सबै सहयोग बिर्सिनेछ। मेरा प्रियहरू, कोही मानिसहरूले सम्झलान् तर केही समयपछि त्यसको पनि अन्त हुन्छ, जब उनीहरू मरेर जान्छन्, सकियो। यस संसारमा हामीले जतिसुकै महान कामहरू गरे तापनि मेरा प्रियहरू, ती महान कामहरू लामो समयसम्म रहँदैन। घाँसीले कुवा खनेथे, घाँस बेची बेची कुवा खनेथे, महान उद्देश्य भएको मान्छेहरू। तपाईँ थाहा छ, अर्काको निम्ति जिउन चाहने मान्छे। हामी सबैलाई त्यसको कथा थाहा छ। घाँस काटेर बेचेर लग्यो, होइन, अरू गाई भैँसी पाल्ने मानिसहरू कहाँ लगेर बेचेर अनि त्यो पैसा सङ्कलन गरेर उसले आफैले मोज मस्ती गर्न सक्थ्यो, तर उसले त्यो गर्न चाहेन। तर उसले के गर्यो त, गएर सबैका निम्ति हुने गरेर एउटा कुवा खनाएछ। तर मेरा प्रियहरू, त्यति बेला त्यो महान काम थियो, गरिब मान्छेले त्यत्रो धेरै ठुलो महान काम गरेछ। म साँच्चीकै हृदयबाट त्यसलाई धन्यवाद दिन चाहन्छु। तर तपाईँलाई थाहा छ, त्यो कुवा पुरिएर गएछ, त्यो कुवाले काम गर्दैन। अब्राहमको समयमा अब्राहम जहाँ जहाँ गए त्यहाँ त्यहाँ कुवा खनाएथे। इजरायली पुर्खाहरूले कुवा खन्दै हिँड्दथे। ती कुवाहरूलाई सम्झेर मानिसहरूले, ओ यो त याकुबले खनेको कुवा हो, हाम्रो पिता याकुबले बनाएको कुवा हो यो भनेर उनीहरूले सम्झी सम्झी पानी खाने गर्थे र आफ्नो पुर्खालाई धन्यवाद दिने गर्थे मेरा प्रियहरू। तर ती सबै कुवाहरू अहिले पुरिएर गए। उनीहरूले गरेका महान कामहरू पनि छैनन् अब यस संसारमा। तर मेरा प्रियहरू, जब तपाईँ र मैले प्रभुको नाउँमा परमेश्वरको राज्य विस्तार गर्दछौँ, मात्र परमेश्वरको राज्य संसारमा रहिरहन्छ मेरा प्रियहरू। इभन यो संसारका महान राज्यहरू, सायद धेरै मानिसहरूले नेपालमा प्रजातन्त्र ल्याउनको लागि आफ्नो ज्यान दिए मेरा प्रियहरू, त्यो अत्यन्तै क्षणिक कामको लागि उनीहरूले ज्यान दिए। किनभने नेपाल सधैँ रहँदैन, ख्याल गर्नुहोस्। महान काम गरे उनीहरूले, उनीहरूप्रति साँच्ची नै हामी धन्यवादी हुनुपर्छ। तर मेरा प्रियहरू, उनीहरूले क्षणिक नतिजा ल्याउने काम मात्र गरे, मात्र क्षणिक नतिजा ल्याए। त्यसले लामो समयसम्म त्यो रहँदैन, केही समय रहने राज्य हो, तर परमेश्वरको राज्य सदा रहन्छ। हालेलुया। मेरा प्रियहरू, तपाईँ र मैले जुन राज्यको निम्ति काम गर्दछौँ त्यो राज्य कहिल्यै पनि टुङ्गिँदैन मेरा प्रियहरू। तपाईँ र मैले काम गर्ने कुरोले अनन्त परिणाम ल्याउँदछ मेरा प्रियहरू। त्यसैले तपाईँ र मैले जुन काम गर्दछौँ त्यो अत्यन्तै अर्थपूर्ण छ। बितेर जाने काममा लागेका छैनौँ तपाईँ र म। तपाईँको र मेरो कामको नतिजा त सधैँ अनि सधैँ अनि सधैँ अनि सधैँ रहन्छ। हालेलुया। त्यसैले मेरा प्रियहरू, तपाईँको र मेरो मिसन अत्यन्तै महत्त्वपूर्ण छ। किन मिसन महत्त्वपूर्ण छ मेरा प्रियहरू? मिसनले नै मेरा प्रियहरू अन्तको समयमा येशूको स्वागत गर्दछ। अर्को शब्दमा तपाईँ र मैले जब हाम्रो मिसन पुरा गर्दछौँ तब मात्र येशू ख्रीष्ट संसारमा आउनुहुनेछ। येशूले भन्नुभयो, जब यो सुसमाचारको सन्देश के हुनेछ त, सबै जातिहरूकहाँ पुग्नेछ, त्यसपछि यो संसारको अन्त हुनेछ। मेरा प्रियहरू, जब संसारका जातिहरूले प्रभु येशूको सन्देश सुन्नेछ तब यो संसारको अन्त हुन्छ, तब प्रभु येशू ख्रीष्ट संसारमा आउनुहुनेछ। परमेश्वरको योजना पुरा तब मात्र हुन्छ जब परमेश्वरको मिसन पुरा हुन्छ मेरा प्रियहरू। र त्यो मिसन तब मात्र पुरा हुन्छ जब तपाईँ र मैले हामीलाई परमेश्वरले दिनुभएको काम हामी गर्न थाल्छौँ। यी दिनहरूमा मेरा प्रियहरू, परमेश्वरले उहाँको काम गर्ने मानिसहरूलाई बोलाइरहनु भएको छ। जसरी येशूले भन्नुभएको, फसल त तयार छ तर खेतालाहरू अत्यन्तै कम छ, त्यसैले खेतालाहरूका निम्ति प्रार्थना गर। मेरा प्रियहरू, तपाईँ र मलाई परमेश्वरले संसारमा पठाउन चाहनुहुन्छ, तपाईँको संसारमा पठाउन चाहनुहुन्छ परमेश्वरले तपाईँलाई।
सायद तपाईँ स्कुल जानुहुन्छ भने स्कुल तपाईँको संसार हो। यदि तपाईँ कलेज जानुहुन्छ भने कलेज तपाईँको संसार हो। यदि तपाईँ कुनै ठाउँमा काम गर्नुहुन्छ भने काम तपाईँको संसार हो। मेरा प्रियहरू, त्यो संसारमा प्रभुले उहाँको सन्देशका साथ तपाईँलाई पठाउन चाहनुहुन्छ। प्रभुको सन्देश, प्रभुले तपाईँ र मलाई दिनुभएको मिसन अत्यन्तै महत्त्वपूर्ण छ मेरा प्रियहरू। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, यो अत्यन्तै मूल्यवान कुरा हो मेरा प्रियहरू। प्रभुले तपाईँ र मलाई यो मौका दिनुभएको छ। तपाईँ थाहा छ, कहिलेकाहीँ हामी के भन्ने गर्छौँ भने प्रार्थनामा, प्रभु मेरा योजनाहरूमा आशिष दिनुहोस् भनेर प्रार्थना गर्ने गर्दछौँ। प्रभु मैले यो योजना गरेको छु, मेरो योजनामा तपाईँको आशिष रहेको होस्। तर मेरो प्रियहरू, हामीले हाम्रो प्रार्थनालाई परिवर्तन गरौँ। आजबाटै हामीले हाम्रो प्रार्थनालाई परिवर्तन गरौँ र हामीले प्रार्थना गर्न थालौँ, प्रभु म अब तपाईँले आशिष दिनुभएको कुरा गर्न चाहन्छु, मलाई त्यो गर्न सहायता गर्नुहोस्। मेरो योजनामा आशिष प्रभु तपाईँले आशिष दिनुहोस् भनेर प्रार्थना गर्ने होइन, तर प्रभु म तपाईँको योजना, तपाईँले आशिष दिनुभएको कुरो के हो त? परमेश्वरको योजना हो। प्रभु म तपाईँको योजना अनुसार चल्न चाहन्छु, मलाई सहयोग गर्नुहोस्। मेरा प्रियहरू, परमेश्वरको योजना के हो यो अन्तिम दिनहरूमा? परमेश्वरले तपाईँ र म हामी प्रत्येकलाई मिसन दिनुभएको छ। परमेश्वरले तपाईँ र म प्रत्येकलाई काम दिनुभएको छ मेरा प्रियहरू। हामी प्रत्येकलाई उहाँले उद्देश्यका साथ बोलाउनु भएको छ मेरा प्रियहरू। तपाईँ र मलाई परमेश्वरले एक काम दिएर, एक उद्देश्य दिएर यस संसारमा बोलाउनु भएको छ अनि त्यही उद्देश्य पुरा गरेको परमेश्वर चाहनुहुन्छ। येशूले जस्तै गरी हामीले भन्नुपर्छ, येशूले भन्नुभयो मेरो इच्छा होइन तर प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। जब क्रुसमा मर्नुपर्ने अवस्था थियो नि, येशू ख्रीष्ट क्रुसमा चढ्नुभन्दा अगाडि येशूलाई पनि साह्रै वेदना भएको थियो। उहाँ वास्तवमा क्रुसमा चढ्न चाहनुहुन्थेन, त्यसैले येशूले प्रार्थना गर्नुभएको थियो, प्रभु सो हुन सक्छ भने यो कचौरा मेरो जीवनबाट हटाइदिनुहोस्, यो दुःखलाई हटाइदिनुहोस् प्रभु। त्यसपछि प्रभु येशू ख्रीष्टले अर्को प्रार्थना गरेर भन्नुभयो, तर मेरो इच्छा होइन, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। मेरा प्रियहरू, हाम्रो इच्छा होइन, हामी प्रभुको इच्छाको निम्ति प्रार्थना गर्न थाल्नुपर्दछ। मेरा प्रियहरू, हामी आफ्ना अधिकारको निम्ति होइन मेरा प्रियहरू, हाम्रा सपनाहरू होइनन् मेरा प्रियहरू, हाम्रा योजनाहरू होइनन्, हाम्रा उद्देश्यहरू होइनन्, तर हामी प्रभुको उद्देश्यलाई हाम्रो जीवनमा खोज्न थाल्नुपर्दछ। प्रभुले त्यस्तै प्रकारका मानिसहरू खोज्दै हुनुहुन्छ मेरा प्रियहरू। मेरा प्रियहरू, प्रभुले यस्तो मानिस खोज्दै हुनुहुन्छ जसलाई हामी ब्ल्याङ्क पेपरमा, खाली पेपरमा सही लगाएर दिने मानिसहरू प्रभुले खोज्दै हुनुहुन्छ। यो अत्यन्तै खाली पेपर छ प्रभु, म सही लगाएर तपाईँलाई दिन चाहन्छु। त्यहाँ के के भरिदिनुपर्छ प्रभु तपाईँले नै भरिदिनुहोस् र म ती सबै कुरामा सहमत हुन चाहन्छु। हालेलुया। मेरा प्रियहरू, प्रभुको इच्छा गर्न चाहने मानिसहरूको आचरण त्यस्तो हुनु आवश्यक छ। मेरो इच्छा होइन प्रभु, म तपाईँको इच्छा गर्न चाहन्छु। धेरै पटक हामीले भन्ने गर्दछौँ अनि हामी मेरो प्रियहरू प्रभुको इच्छा होइन तर हामी आफ्नो इच्छामा प्रभुको आशिष माग्दछौँ हाम्रो जीवनमा। तर प्रभु यही चाहनुहुन्छ, तपाईँको र मेरो जीवनमा उहाँको इच्छा उहाँले पुरा गर्न चाहनुहुन्छ। अनि अर्को एउटा खुसीको कुरा तपाईँलाई म दिन चाहन्छु मेरा प्रियहरू। प्रभुको वचनले हामीलाई बताउँदछ कि प्रभुको काम गर्नेहरूलाई प्रभुले के दिनुहुन्छ? आशिष दिनुहुन्छ। म दुईटा बाइबलका पदहरू खोलेर तपाईँलाई देखाउनेछु। मत्ती 6 अध्यायको 33 पद, मत्ती 6 अध्यायको 33 पद पाउनुभयो। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। मेरा प्रियहरू, परमेश्वरले प्रभु येशू ख्रीष्टले यो भन्नु भएन कि तिमीहरूका निम्ति कुनै पनि खाँचाहरू पर्दैनन्, के खाउँला के लगाउँला भन्ने कुराको फिक्री नगर भनी प्रभुले भन्नुभयो। तर यदि तिमीले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्यौ भने प्रभुले नै कुनै बाटो, कुनै उपाय तपाईँलाई जुटाइदिनुहुनेछ। मेरा प्रियहरू, जब हामीले प्रभुको इच्छा र उहाँको उपायको बारेमा कुरा गर्दछौँ, जब हामीले उहाँका योजनाहरू पुरा गर्नको लागि हामी अगाडि बढ्दछौँ, मेरा प्रिय, हाम्रो जीवनमा उहाँले हाम्रा इच्छा र आवश्यकताहरूलाई पुरा गर्न थाल्नुहुन्छ। तर यदि तपाईँ र म मात्र हाम्रो राज्य वृद्धि गर्नतिर लाग्यौँ भने, मेरा प्रियहरू, मात्र हामी आफ्नो इच्छा पुरा गर्दै मात्र अगाडि बढ्दछौँ भने, मेरा प्रियहरू, प्रभुले हाम्रा इच्छाहरू पुरा गर्ने ग्यारेन्टी उहाँले दिनुहुन्न। अनि अर्को ठाउँमा प्रभुले के भन्नुहुन्छ भने, मलाकीको पुस्तक 4 अध्याय, 3 अध्याय, साह्रै मनपर्ने बाइबलको पद हो, 18 पद, 3 अध्यायको 18 पद हामी सबैले सँगै पढौँ त। 1, 2, 3। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछ। हालेलुया। मेरो प्रियहरू, परमेश्वरले उहाँको सेवा गर्ने र नगर्ने मानिसको बिचमा के गर्नुहुन्छ? भेद कायम गर्नेछु भन्नुभएको छ। ख्याल गर्नुहोस्, परमेश्वरको सेवा गर्ने मानिस र परमेश्वरको सेवा नगर्ने मानिस, परमेश्वरको निम्ति जिउन र मर्न चाहने मानिस र परमेश्वरको योजनाहरूको व्यवस्था गर्ने मान्छेको बिचमा परमेश्वर स्वयंले फरक देखाइदिनुहुनेछ मेरा प्रिय। अनि तपाईँलाई थाहा छ, यसै पृथ्वीमा त्यो फरक देखिनेछ। मेरा प्रियहरू, पुरा दिलो ज्यानले प्रभुको सेवा गर्ने मानिस, पुरा दिलले प्रभुको सेवा गर्ने मानिस, मेरा प्रियहरू, समर्पणका साथ प्रभुको सेवा गर्ने मानिसलाई प्रभुले सधैँ आशिष दिनुहुन्छ। कुनै पनि कुनै छैन, प्रत्येक व्यक्तिको जीवन कुनै न कुनै माध्यमद्वारा आशिष दिनुहुन्छ। प्रभुले स्वर्गबाट वर्षाउनुहुन्न मेरा प्रियहरू। प्रभुले कहिलेकाहीँ हामीलाई काम दिएर आशिष दिनुहुन्छ, कहिलेकाहीँ मौकाहरू दिएर आशिष दिनुहुन्छ मेरा प्रियहरू। किनभने प्रभुले के गर्नुहुन्छ त? प्रभुले कहिले पनि स्वर्गबाट म तँलाई आशिष वर्षाउनेछु भनेर भन्नुभएको छैन। जब प्रभुले मलाई आशिष दिनुहुन्छ, मैले जानेको काम मलाई उहाँले दिनुहुन्छ। कहिलेकाहीँ मैले उल्था गर्ने काम गर्ने गर्दछु। किताबहरू, अङ्ग्रेजी किताबहरू नेपालीमा बनाउने, अङ्ग्रेजी मेटेरियललाई नेपालीमा उल्था गर्ने अनि नेपालीलाई अङ्ग्रेजीमा गर्ने, त्यस्तै प्रकारको पेसा मैले गर्ने गर्दछु सेवाकाईको साथसाथै पैसा कमाउनुको लागि। कहिलेकाहीँ प्रभुले मलाई एउटा काम दिनुहुन्छ, कहिलेकाहीँ दुईटा काम एकैचोटि प्रभुले दिनुहुन्छ, कहिलेकाहीँ तीन चारवटा काम दिनुहुन्छ अनि मेरो गोजी भरिन्छ। वाह प्रभु, तपाईँलाई धन्यवाद छ, आशिष दिनुभयो। तर मैले आँखा चिम्लेर बसेँ भने मेरा प्रियहरू, त्यो काम हे प्रभुले मलाई स्वर्गबाट वर्षाउनुहुन्छ, प्रभु म यत्तिकै बस्छु, प्रभु तपाईँले मलाई आशिष दिनुहोस्, आशिष दिनुहोस् भन्यो भने मेरा प्रिय 10 वर्ष कुर्छु तर केही पनि आउँदैन, म भोकभोकै बस्नेछु। तर यहाँ प्रभुले दिनुभएको आशिष लिएर, प्रभु म यो आशिष काम, यो कामलाई गर्न चाहन्छु भनेर मैले अगाडि भने पनि म आशिषित हुन थाल्नेछु। मेरो जीवन, मेरा प्रियहरू, आशिष प्रभुले विभिन्न तरिकाद्वारा दिनुहुन्छ, विभिन्न व्यक्तिद्वारा दिनुहुन्छ, विभिन्न कामहरूद्वारा दिनुहुन्छ मेरा प्रियहरू। तर प्रभुले हामीलाई आशिष दिनुहुन्छ। अनि प्रभु भन्नुहुन्छ मेरा प्रियहरू, उहाँको सेवा गर्ने र उहाँको सेवा नगर्ने मानिसको बिचमा उहाँले नै भिन्नता कायम गर्नुहुन्छ। हालेलुया। मेरा प्रियहरू, यदि तपाईँ र मैले प्रभुको सेवा गर्दछौँ भने उहाँले भिन्नता कायम गर्नुहुनेछ। सेवा गर्ने र सेवा नगर्ने मानिसहरूको बिचमा त्यहाँ फरक हुनेछ मेरा प्रियहरू। प्रभुको सेवा गर्ने मानिसहरू, प्रभुप्रति समर्पित भएर अगाडि बढ्ने मानिसहरू र प्रभुको कामलाई व्यवस्था गर्ने मानिसहरूको बिचमा परमेश्वर स्वयंले मेरा प्रियहरू भिन्नता कायम गर्नुहुनेछ। तपाईँले देख्नुहुनेछ र मैले त्यसको गवाही दिनेछु मेरा प्रियहरू। हामी सबैले त्यसको गवाही दिनेछौँ। अन्तमा देख्नेछौँ, इभन प्रभुको कामलाई व्यवस्था गर्ने मानिसले अबका चाहे 2 वर्षपछि, 3 वर्षपछि, 5 वर्षपछि जब उसले पछाडि फर्केर हेर्नेछ, हाय मैले प्रभुको मौका काम गर्ने मौका पाएको थिएँ, तर मैले व्यवस्था गरेँ, तर त्यसलाई मैले तुच्छ ठाने, त्यसैले म आज यो दुर्दशामा छु। र त्यो मानिस यति समर्पित थियो, प्रभुलाई यति माया गर्थ्यो, वाह त्यो मानिस त त्यति माथि पुगिसकेछ। मेरा प्रियहरू, प्रभु स्वयंले गर्नुभएको प्रतिज्ञा हो। तपाईँलाई थाहा छ, प्रभुको वचनको थोप्लो पनि म विश्वास गर्दछु। प्रभुको वचनले भनेको हरेक शब्द विश्वास गर्दछु। मेरा प्रियहरू, यो वचन पक्का मेरो जीवनमा र तपाईँको जीवनमा पुरा हुनेछ। किनभने प्रभुले ढाँट्नुहुन्न मेरा प्रियहरू। उहाँले जे गर्नुहुन्छ नि, जे भन्नुहुन्छ त्यो उहाँले पुरा गर्नुहुन्छ।
उहाँ भन्नुहुन्छ, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद मैले देखाउनेछु। हालेलुया। मेरा प्रियहरू, प्रभुको सेवा गर्ने मानिसहरू, के तपाईँ प्रभुको सेवामा दुःख पाइराख्नु भएको छ? के तपाईँलाई लाग्छ मैले सुसमाचार दिनदिनै प्रचार गर्ने गर्छु, कसैले मलाई प्रशंसा गर्न आएको छैन? मेरा प्रियहरू, चिन्ता नगर्नुहोस्, प्रभुले त्यसको रेकर्ड राख्नु भएको छ, लेखेर राख्नु भएको छ। तपाईँले सोच्नुहुन्छ होला, मैले यति धेरै मेहनत गरेर परिश्रम गरेर काम गरिराखेको छु, दिन रात परिश्रम गर्छु, प्रभुको नाउँमा यो गर्दैछु, तर यो मानिस अल्छी गर्दछ, केही पनि थाहा। प्रभु त्यसको बारेमा के हुन्छ होला? मेरा प्रियहरू, त्यसको बारेमा चिन्ता नगर्नुहोस्। प्रभुले तपाईँको आशिष तपाईँको निम्ति जोगाएर राख्नुभएको छ। र मेरा प्रियहरू, ऊ र तपाईँको बिचमा छिट्टै प्रभुले भेद प्रकट गर्नुहुनेछ, फरक देखाइदिनुहुन्छ। त्यति बेला तपाईँ प्रभुको काम गर्ने मानिसहरू खुसीले आनन्दित भएर आशिषको उपभोग गर्न थाल्नुहुनेछ मेरा प्रियहरू। तर त्यो मानिस जसले प्रभुको कामलाई तुच्छ ठान्यो, उसले मात्र रिग्रेट गर्नेछ, हाय मैले किन तुच्छ ठाने प्रभुको कामलाई। प्रभुले तपाईँ प्रभुको काम गर्ने मानिसलाई माथि उचाल्नुहुनेछ मेरा प्रियहरू। तर प्रभुको कामको अवसर पाएर, मौका पाएर पनि त्यसलाई तुच्छ ठान्ने, ए यो जाब के हो र भनेर यतिकै तुच्छ ठान्ने मानिसलाई मेरा प्रियहरू प्रभुले तलै राख्नुहुनेछ। अनि त्यो भिन्नता जब प्रभुले देखाउनुहुन्छ मेरा प्रियहरू, जब त्यो भिन्नता प्रभुले देखाउनुहुन्छ, अनि तपाईँको मुहारमा मुस्कान आउन थाल्छ, प्रभु तपाईँलाई धन्यवाद छ, मलाई आशिष दिनुभयो। मेरा प्रियहरू, तपाईँ र मलाई परमेश्वरले उहाँको उद्देश्यको निम्ति बनाउनु भयो। परमेश्वरले तपाईँ र मलाई उहाँको मिसनको निम्ति बनाउनु भयो मेरा प्रियहरू। परमेश्वरले तपाईँ र मेरा निम्ति यस संसारमा काम राख्नु भएको छ। मैले धेरै अगाडि पढेको थिएँ, पास्टर रिक वारेन भन्ने एकजना अमेरिकन पास्टर हुनुहुन्छ। उहाँको बाबा हुनुहुन्थ्यो। उहाँको बाबाको नाम त्यति सुनिँदैन, उहाँको बाबा त्यति प्रसिद्ध मानिस पनि हुनुहुन्थेन जतिको उहाँको छोरा हुनुहुन्थ्यो। उहाँको छोरालाई संसारका धेरै मान्छेले चिन्दछन् आज। उहाँका किताबहरू सर्वाधिक बिक्री हुने किताबहरू भएका छन्, तर उहाँको बाबुले एउटा किताब न त लेख्नु भएको थियो, न त उहाँको बाबुलाई कसैले चिन्दथे मेरा प्रिय। तर उहाँको जीवनमा एउटा उद्देश्य थियो। तपाईँ थाहा छ, उहाँले आफ्नो जीवनमा 150वटा चर्चहरू बनाउनु भएछ। उहाँको जीवनमा उहाँले 150वटा आफूसँग भएका धन सम्पत्ति सबै प्रयोग गरेर 150वटा चर्चहरू निर्माण गर्नुभएछ। कता चर्चहरू थिए म जान्दैन, कमसेकम उहाँले 150वटा मण्डलीहरू बनाउनु भएछ। र मृत्यु शय्यामा जब हुनुहुन्थ्यो उहाँ, मर्न लागेको बेलामा अर्ध सचेत अवस्थामा हुनुहुन्थ्यो उहाँ, चेतना पनि राम्रो थिएन। त्यति बेला पनि उहाँले यसरी शब्दहरू उच्चारण गर्दै हुनुहुन्थ्यो। मैले अङ्ग्रेजीमा थियो, त्यसलाई नेपालीमा उल्था गरेर ल्याएको छु। येशूका निम्ति अर्को एकजना बचाउनु आवश्यक छ। इभन मर्नुभन्दा अगाडि उहाँले सचेत अवस्थामा, उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो। अचेत अवस्थामा मर्नुभन्दा अगाडि अन्तिम शब्दहरू जो उहाँको छोराले आफ्नो पुस्तकमा लेख्नुभएको थियो, त्यो पुस्तक पढ्ने क्रममा मैले चाहिँ ती शब्दहरू टिपेर राखेको थिएँ र अहिले तपाईँलाई भन्दैछु, येशूका निम्ति अर्को एकजना बचाउन आवश्यक छ। येशूका निम्ति अर्को एकजना बचाउन आवश्यक छ। येशूका निम्ति अर्को एउटा आत्मा बचाउन आवश्यक छ। उहाँले सच्चे अचेत अवस्थामा, चेतना गुमाएको अवस्थामा चिच्याउँदै कराउँदै हुनुहुन्थ्यो मेरा प्रियहरू। के तपाईँ र म येशूका निम्ति आत्मा बचाउन यति आतुर छौँ? के तपाईँ र म येशूले तपाईँ र मलाई दिनुभएका वरदानहरू प्रयोग गरेर सुसमाचार सुनाउन आतुर छौँ? के प्रभुले तपाईँ र मलाई दिनुभएका कुराहरू हामी प्रभुको नाममा मानिसहरूलाई दिन आतुर छौँ? मेरा प्रियहरू, आउनुहोस्, हामी पनि आत्मा बचाउन आतुर। आउनुहोस्, हामी येशूले हामीलाई दिनुभएको मिसन हाम्रो जीवनमा पुरा गर्नको निम्ति जिउँ। हालेलुया। हामी सबैले आफ्नो दाहिने हात मुठी पार्नेछौँ यस समय र प्रभुको नाउँमा केही कुराहरू हामी स्वीकार गर्नेछौँ।
म मिसनको निम्ति बनेको हो। म मिसनको निम्ति बनेको हो। यो संसारमा म येशूको प्रतिनिधि हो। यो संसारमा म येशूको प्रतिनिधि हो। म परमेश्वरले आशिष दिनुभएको कुरो गर्न चाहन्छु। म मेरो इच्छा होइन, परमेश्वरको इच्छा गर्न चाहन्छु। म मेरो इच्छा होइन, परमेश्वरको इच्छा गर्न चाहन्छु। म मेरा अधिकारहरू, म मेरा सपनाहरू, म मेरा योजनाहरू, म मेरा उद्देश्यहरू परमेश्वरलाई सुम्पिदिन्छु। र म आजैबाट परमेश्वरको इच्छा गर्न चाहन्छु। हालेलुया। म मिसनको निम्ति बनेको हुँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ समयको लागि, धन्यवाद दिन्छौँ तपाईँले गर्नुभएको महान कामको लागि। प्रभु, हामी हर पल तपाईँको नजिक हुन चाहन्छौँ र तपाईँलाई धेरै प्रेम गर्न चाहन्छौँ। तपाईँले जुन उद्देश्य राखेर, जुन काम दिएर हामीलाई संसारमा पठाउनु भएको छ प्रभु, त्यही काम हामी संसारमा पुरा गर्न चाहन्छौँ। प्रभु, हामीलाई मद्दत गर्नुहोस्। हामी कमजोर छौँ, कहिलेकाहीँ हामी यो उद्देश्यबाट बहकिन्छौँ प्रभु। म आफै पनि कमजोर छु प्रभु, तर जुनसुकै हालतमा पनि प्रभु तपाईँले मलाई दिनुभएको उद्देश्य म पुरा गर्न चाहन्छु। प्रभु, मलाई मद्दत गर्नुहोस्। धेरै पटक प्रभु म असफल भएको महसुस गर्दछु प्रभु, धेरै पटक म कमजोर भएको महसुस गर्दछु प्रभु। तर प्रभु, मेरो जीवनमा मलाई तपाईँको सहायता र शक्तिको आवश्यकता छ। हामी प्रत्येकको जीवनमा प्रभु तपाईँको आशिष खनाउनुहोस् र तपाईँको उद्देश्य हाम्रो जीवनमा पुरा गर्नुहोस् प्रभु। हामी तपाईँको मिसन यस संसारमा पुरा गर्न चाहन्छौँ, येशूको नाममा। अब परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह अनि पवित्र आत्माको सङ्गति हामी सबै विश्वासीहरूको साथमा प्रभु येशूको दोस्रो आगमनसम्म नै होइरहोस्। आमेन।